भगवान शब्द चाहिँ खास गरी हिन्दूहरूले प्रयोग गरिरहेको देखिन्छ। अहिले अस्तित्वको लडाइँ चलिरहेको छ। विष्णु छैनन्, विष्णुको अवतार श्रृङ्खलामा चाहिँ बुद्ध छन्। भनेपछि पाली भाषामा बामण भन्यो, संस्कृतमा ब्राह्मण भन्यो हो भन्ने कुरालाई पनि उनीहरू स्वीकार्न तयार छैनन्। भगवान बुद्धको जीवनका महत्त्वपूर्ण पक्षहरूलाई मैले मेरो पुस्तक वेद बुद्ध र दिव्य उपदेशमा समेटेको छु। पुस्तक चाँडै बजारमा आउँदैछ, कृपया किनेर पढिदिनु होला। 2600 वर्ष अगाडि अथवा 2000 वर्ष अगाडिको समाजले बुद्धलाई भगवान नै मान्यो। पुराना शास्त्रहरूमा हेर्दाखेरि उहाँलाई भगवानकै रूपमा सम्बोधन गरिएको, त्रिपिटकमै पनि उहाँलाई भगवान नै भनिएको हामी पाउँछौँ। त्यसपछि पनि आएर ललित विस्तर महाकाव्य छ, अनि बुद्धचरितम महाकाव्य छ, त्यहाँ पनि भगवान भनेरै उहाँलाई चाहिँ अलौकिक पात्रकै रूपमा वर्णन गरिएको हामी पाउँछौँ। त त्यो समाजले बुद्धलाई भगवानकै रूपमा पाएको, किन भन्दा बुद्धले चाहिँ रे जन्म र जरा, जन्म र मृत्युको चक्र तोडेर फर्केर यो पृथ्वीमा आउन नपर्ने अथवा पुनर्जन्म लिन नपर्ने विधि विधान समाजलाई सिकाएको हुनाले मोक्ष अथवा निर्वाणको बाटो चाहिँ यो हो भनेर उनले जुन विधि सिकाए त्यो विधिलाई हेरेर मानिसहरूले उनलाई भगवान भनेका हुन्, हैन। अब आज 2600 वर्ष पछाडि आएर उनी चाहिँ भगवान होइनन्, उनी चाहिँ दार्शनिक हुन्, उनी चाहिँ मार्गनिर्देशक हुन् भन्नु भनेको यो चाहिँ त्यो समयको मानसिकतालाई नबुझ्नु अथवा त्यो समयका मान्छेहरूको चिन्तनलाई, चेतना स्तरलाई नस्वीकार्नु हो कि जस्तो लाग्छ मलाई चाहिँ। अबको 2000 वर्ष पछाडि सम्भवतः त्यतिन्जेल मानव पृथ्वीमा रहन्छन् कि रहँदैनन् मलाई थाहा छैन। 2000 वर्ष पछाडि अथवा 100 वर्ष पछाडिकै कुरा गरौँ। 100 वर्ष पछाडिको समाजको चेतना कस्तो हुनेछ, मानसिकता कस्तो हुनेछ, कुन खालको विचारधारालाई उसले अँगाल्नेछ, कुन खालको विचारधारा अथवा व्यवस्थालाई उसले ठिक ठहर्याउनेछ, हामीलाई थाहा छैन नि, हैन। हामी 200 वर्ष पछाडिको अथवा 100 वर्ष पछाडिको मान्छेले के कुरालाई ठिक ठान्नेछ र के कुरालाई गलत ठान्नेछ अथवा कुन विषयमा कस्तो दृष्टिकोण अँगाल्नेछ भन्ने कुरा त हामी सरोकार राखिरहेको छैनौँ भने त 2000 वर्ष अगाडिको मान्छेले पनि अथवा 2600 वर्ष अगाडिका मान्छेले पनि भविष्यका मान्छेले बुद्धलाई कसरी हेर्नेछन् भनेर चाहिँ भगवान शब्द दिएका होइनन् कि एउटा श्रद्धाको कारणले भगवान शब्द दिएका हुन्। अब आजको मान्छेले आफूलाई अलि बढी नै जान्ने, अलि बढी नै सुन्ने, पृथ्वीमा मानव सभ्यताको विकास भएर यहाँसम्म आइपुग्दासम्ममा हामी नै सबैभन्दा बढी विद्वान, हामी नै सबैभन्दा बढी जानेका भन्ने ठानेको छ। तर उसले के बुझेको छैन भने यो आजको मान्छेको ज्ञान निर्माण हुनको लागि, यो चेतना निर्माण हुनको लागि 20वटा शताब्दी बिते र 21औं शताब्दी आयो अङ्ग्रेजी सम्वत हेर्दाखेरि। अब हाम्रो पूर्वीय सम्वत सभ्यताको कुरो गर्ने हो भने त दसौँ हजार वर्ष बितेर यो समयमा हामी आइपुगेका छौँ भने यो समय निर्माण हुनलाई दसौँ हजार वर्षको त्याग, तपस्या, बलिदान, ज्ञान, विद्या, मनोविज्ञान, मानसिकताले काम गरेको छ, हैन। हो त्यो चिजलाई मनन गर्न सक्नुपर्छ अहिलेको मान्छेले, त्यो चिजलाई सम्मान गर्न सक्नुपर्छ, अनि बल्ल कुनै पनि कुराको निष्कर्षमा पुग्न सकिन्छ।
त्यहाँ भनेको छ
म टुङ्ग्याउँछु। आजको मान्छेले बुद्ध मार्गदर्शक मात्रै हुन् अथवा दार्शनिक मात्रै हुन्, आफ्नो सहुलियतका लागि भनिरहेको छ, आफ्नो सहजताका लागि भनिरहेको छ। 200 वर्ष पछाडिको मान्छेले, अबको 200 वर्ष पछाडिको मान्छेले तिमीहरू ठग फटा झुटा कुरा गर्ने तिमीहरू बुद्ध भगवान नै थिए भनेर त्यो बेलामा पनि बहस चलाउन सक्छ। भनेपछि त युग अनुसार मान्छे कस्तो चेतनामा बाँचिरहेछ, कुन मानसिकतामा बाँचिरहेछ र कुन सहजताका लागि उसले चाहिँ बोलिरहेको छ, विचार दिइरहेछ भन्ने कुरामा टिक्ने अथवा निर्धारित हुने, त्यसले चाहिँ निर्धारण गर्ने कुरा हुने यिनीहरू चाहिँ।
अब जस्तो त्यहाँ बुद्धकालीन समाज पुस्तकका लेखक उमाकान्त पौडेल उहाँले भन्नुभएको छ नि, बुद्धले नै पाली भाषामा आफूलाई कल्याण मित्र भनेका कुराहरू कोट्याउनु भएको छ।
अनि बुद्धले, मैले भने बुद्धले संसारलाई दिएको ज्ञान के हो त भन्दाखेरि यो जुन जन्म र मृत्युको चक्र छ, यो जन्म र मृत्युको चक्रबाट बाहिर कसरी निस्किने, पुनर्जन्मको जालोमा कसरी नपर्ने, यो सूत्र बुद्धले दिएर गए, यो ज्ञान उनले दिएर गए। यसै कारणले गर्दा अब बुद्धले आफैले आफैलाई भगवान भन्नु पर्थ्यो त, होइन नि। पहिला त बुद्धको कन्सेप्ट के हो त भन्ने कुरामा हामी जानुपर्छ।
बुद्धमा अवतारवाद छ, तर त्यो अवतारवाद कस्तो छ त भन्दा एउटा बुद्ध एकचोटिको लागि आउने हो, बारम्बार आउने होइन। जस्तो दीपङ्कर बुद्ध आउनुभयो, दीपङ्कर बुद्ध आउनुभयो, दीपङ्कर बुद्धको युग एउटा निश्चित युग हुन्छ, त्यो सकिएपछि दीपङ्कर बुद्ध नै पुनर्जन्म हुने होइन कि अर्को बुद्ध त्यसको लागि तयार भइसकेको हुन्छ। जस्तो गौतम बुद्ध 2600 वर्ष अगाडि आउनुभयो, अब गौतम बुद्धको एउटा निश्चित समय छ, निश्चित समयसम्म गौतम बुद्धको शिक्षाले ज्ञानले काम गर्छ। त्यस पछाडिको लागि भनेर फेरि अर्को बुद्ध जो मैत्रेय बुद्ध भनेर हामी भनेका छौँ, त्यो मैत्रेय बुद्ध आउने। मैत्रेय बुद्ध चाहिँ अहिले उसले पुण्य सङ्कलन गर्दैछ अथवा त्यो प्र्याक्टिस गरेर बुद्ध बन्ने प्रयास गरिरहेको छ होइन। गौतम बुद्धकै कुरालाई हामीले सार मान्दाखेरि पनि गौतम बुद्ध दीपङ्कर बुद्धको समयमा पनि थिए, तर कसरी थिए त भन्दा बुद्धको प्र्याक्टिस गरिरहेका थिए उनले, एउटा ब्राह्मणको रूपमा थिए र बुद्धत्वको प्र्याक्टिस गर्दै थिए। र दीपङ्कर बुद्धले नै के भविष्यवाणी गरेका थिए भने यो भविष्यमा बुद्ध बन्छ भनेर भनेका थिए। त्यो कुरा गौतम बुद्धलाई बुद्ध बनिसकेपछि स्मरण भएको छ र उहाँले भन्नुभएको छ होइन। त्यसै गरी अब गौतम बुद्धको सामिप्यता प्राप्त गरेको अथवा गौतम बुद्धको अहिले शासन, बुद्धको जुन शासन अहिले चलिरहेको छ यसमा प्र्याक्टिस गरिरहेको कुनै एउटा व्यक्ति नै भविष्यमा मैत्रेय बुद्ध बनेर आउने हो। यस्तो प्रकारको त्यसमा छ। भनेपछि यो के हो त भन्दाखेरि एकचोटिको लागि मात्रै आउने हो र उसले जन्म र मृत्युको चक्रबाट मुक्त हुने ज्ञान दिएर गइसकेपछि ऊ दोबारा आउँदैन। महापरिनिर्वाण पनि त्यही हो। त्यसैलाई केन्द्रित गरेर बुद्धले नै सारा कुरा भनेर सिकाएर जानुभएको छ भने उहाँले आफूलाई स्वयंले स्वयंलाई भगवान नभनेको कारणले उहाँलाई भगवान भन्न मिल्दैन भन्ने चाहिँ एउटा व्यक्तिको विचार हुन सक्छ, एउटा व्यक्तिले त्यो तर्क गर्न सक्छ।
होइन, बौद्ध भिक्षुले नै भने नि, बुद्धलाई भगवान नै मान्ने विषयमा चाहिँ सहमत नभए पनि बुद्धलाई चाहिँ भगवान भन्दा पनि विभिन्न मोह त्यागेको व्यक्तिको रूपमा बुझ्दा राम्रो हुने।
मैले भने नि एउटा मैले त्यही भन्न खोजेको, एउटा व्यक्तिले त्यसकारण एउटा व्यक्तिले बुद्धलाई चाहिँ दार्शनिक देख्न सक्ला, तर बुद्ध त त्योभन्दा माथिका व्यक्ति हुन् नि त होइन। अर्कोले मार्गनिर्देशक भन्न सक्ला, त्यो व्यक्तिको व्यक्तिगत चिन्तनमा आधारित कुरो भयो त त्यसलाई समाजले स्वीकार्नुपर्छ अथवा त्यसैलाई परम सत्य मान्नुपर्छ भन्ने कुरा होइन। अब बुद्धलाई भगवान मान्न सकिँदैन भन्नुको कारण के हुन सक्छ त भन्दाखेरि भगवान शब्द चाहिँ खास गरी हिन्दूहरूले प्रयोग गरिरहेको देखिन्छ। अहिले अस्तित्वको लडाइँ चलिरहेको छ। यो अस्तित्वको लडाइँ कस्तो छ, मान्छे सबैलाई अरूभन्दा पृथक तरिकाले आफ्नो परिचय स्थापित गर्नुपर्ने त्यो मानसिकता हाबी भएको छ क्या हरेकलाई। जस्तो खस समाजभित्र एउटा वर्ग पैदा भयो जसले चाहिँ हामी मस्टो धर्म मान्छौँ भने, मानव इतिहासमै नभएको धर्म उसले खडा गरे। किन खडा गर्यो त? किन भन्दा उसलाई आफ्नो स्वतन्त्र परिचय चाहियो, छुट्टै अस्तित्व उसले देखाउन खोज्यो। त्यो छुट्टै अस्तित्व भनेको के त? हिन्दू हुँ भनेर त सम्भव नहुने भयो। अनि के गर्ने त भन्दा कुलदेवताकै नामबाट धर्म खडा गरिदिने। जस्तो किराँतभित्र युमाहरू आए, युमाहरूले के भने त हामी युमा साम्य हो, हाम्रो चाहिँ छुट्टै छ भनेर आए। त्यसपछि भाषागत हिसाबले
हिन्दूभित्र कृष्ण प्रणामी भने जस्तै हो।
त्यो त छँदैछन्, त्यो त छँदैछन्। मैले भन्न खोजेँ, मैले उदाहरण दिन खोजेको कहाँनिर भन्दा त्यो त भाषागत हिसाबले पनि मगरभित्रै पनि भाषाको हिसाबमा विभाजन सुरु भयो। थर समातेर पुनले हामी मगर होइन के भन्न थाले होइन, त्यो देख्यौँ नि हामीले। यो सबै के हो त भन्दा अहिलेको समयको मान्छे आफ्नो छुट्टै अस्तित्व चाहन्छ, छुट्टै पहिचान चाहिन्छ, जसमाथि कुनै ट्याग नलागेको होस्, जसमाथि कुनै अरूसँग दाजिने गरी अरूसँग समान देखिने खालको विश्लेषण चाहिँ नहोस् भन्नेमा देखिन्छ। त्यही कुरो अहिले अब कतिपय बुद्धिस्ट भिक्षु, रिम्पोन्छे, बुद्धका अनुयायी अथवा विश्लेषक विचारकहरूले त्यही प्रकारले अभिव्यक्ति दिँदै हिँडेको देखिन्छ। अझ नेपालमा त त्यो शब्द आइसकेको छैन। भारतमा के अरे बामण श्रमण भनेको चाहिँ ब्राह्मण श्रमण होइन पनि भन्न थाले। पाली भाषामा बामण भन्यो, संस्कृतमा ब्राह्मण भन्या हो भन्ने कुरालाई पनि उनीहरू स्वीकार्न तयार छैनन्। पालीमा श्रमण भन्या हो, संस्कृतमा त श्रमण नै हुन्छ भन्ने कुरा पनि ऊ स्वीकार्न चाहँदैन। किन भन्दाखेरि ऊ त्यसलाई त्यसरी नै फरक ढङ्गले विकास गर्न चाहन्छ क्या, होइन?
तर त्यसको मतलब त्यो चिजलाई अर्को भाषामा अर्को शैलीमा व्यक्त गर्नै पाइँदैन भन्ने निषेधात्मक कुरो त होइन नि त फेरि, होइन? हो, त्यो चाहिँ लडाइँ अहिले चलिराखेको हुनाले बुद्धलाई भगवान भनिदिँदाखेरि कतै न कतै यो जो विष्णुको अवतार भन्ने प्रसङ्ग छ,
विष्णुको अवतारकै विषयलाई लिएर पनि अतिक्रमणका कुरा आउँछ नि, हिन्दू अतिक्रमणका।
यसैलाई अनि मैले त्यहाँ जोड्न खोजेँ, भगवान भनिदिँदाखेरि विष्णुका अवतारका जुन प्रसङ्गहरू छन् यसैलाई मलजल पुग्छ कि भन्ने एउटा मानसिक भयको कारणले गर्दा उनी बरु मार्गदर्शक हुन् भनिदिने, उनी दार्शनिक हुन् भनिदिने, होइन, उनी महामानव हुन् भनिदिने, च्याप्टर क्लोज हुन्छ भन्ने बुझाइ हुनसक्छ। तर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु,
त्यो कार्यक्रमको त्यो बहसको उद्देश्य चाहिँ त्यस्तो हुनसक्छ भन्नुभयो?
यो फाल्तु बहसहरू हुन्। बुद्धले सुन्नुहोस् न, बुद्धले जब महापरिनिर्वाणको बेला आयो नि, आनन्दसँग एउटा प्रसङ्ग के भन्नुभएको छ भन्दा, बुद्धको इच्छा चाहिँ के थियो त भन्दा चक्रवर्ती सम्राटको शैलीमा उहाँको अन्त्येष्टि होस् भन्ने थियो।
फेवाताल किनारमा भएको बहस।
त्यो प्रसङ्गमा बुद्धले आनन्दलाई मेरो शरीर पूजाको पछाडि नलाग तिमीहरू भन्नुभएको छ। मैले जे कुरा दिएर गएको छु धम्मको चाहिँ अभ्यास गर, बुद्धको शरीरको पूजा गर्नेतिर नजाऊ भनेर भनेको छ। आजको समाजको पनि आवश्यकता के हो त भन्दा बुद्धको शिक्षा के हो त भन्ने कुरामा ध्यान दिने हो क्या हामीले। बुद्ध भगवान हुन् कि दार्शनिक हुन् कि मार्गनिर्देशक, त्यो निर्णय गर्ने हामी निर्णयकर्ता को हो र भने यो निर्णय गर्न त बुद्धको एक छेउ त पुग्न पर्यो। हामी त बुद्धको एक छेउ पनि पुग्न सकेका छैनौँ, अनि हामीलाई नै हरेक चिजको निर्णायक हुनु परेको छ। यो अहङ्कार हो, यही अहङ्कारलाई त्याग्नु भनेर बुद्धले भन्नुभयो क्या खासमा, होइन? यो अहङ्कारले हामीलाई कहाँनिर जेलाइदियो त भन्दा तपाईँसँग म समान देखिन चाहदिनँ, तपाईँसँग म समान देखिने बित्तिकै मलाई के डर लाग्छ भन्दा मेरो छुट्टै अस्तित्व हुँदैन, कायम हुँदैन भन्ने डर लाग्छ। यो डरले गर्दाखेरि भगवान शब्द बरु प्रयोग नगरौँ, बरु अरू अरू शब्द प्रयोग गरौँ भन्ने त्यो मानसिकता विकास भएको छ। तर त्यसले, मैले जोड्न खोजेको प्रसङ्ग के हो भने त्यसले त्यो गरिमा अथवा त्यो मर्यादा अथवा त्यो सर्वस्वीकार्यतालाई खुम्च्याउन चाहिँ सक्दैन। अब बुद्ध
भगवान विष्णुको अवतार हो नि त बुद्ध।
र विष्णुको प्रसङ्गमा चाहिँ ललित विस्तरमा असित महर्षि छन्, असित नामका महर्षि छन्। उनले चाहिँ त्यो देख्छन् कि दिव्य नेत्रले पृथ्वीमा हेर्दाखेरि उनले चाहिँ कपिल वस्तुमा बुद्धको जन्म भएको देख्छन्। असितलाई त पहिल्यै थाहा थियो कि बुद्धको जन्म हुँदैछ भनेर, होइन? र बुद्धले मायादेवीको गर्भमा वास गर्नुभन्दा अगाडि स्वर्गलोकमा, सुगत लोकमा त्यहाँ चाहिँ इन्द्र लगायतका देवताहरूसँग बसेर म चाहिँ मायादेवीका गर्भमा कसरी प्रवेश गरौँ भनेर सल्लाह गर्नुभएको छ। त्यो प्रसङ्ग लामो छ, मैले छोटकरीमा भन्छु। अनि त्यो बेलामा एउटा देवपुत्रले चाहिँ वेदका मन्त्रमा वर्णन गरिए झैँ तपाईँ चाहिँ यस्तो प्रकारको एउटा चाहिँ सेतो रङको हात्तीको स्वरूपमा मायादेवीको गर्भमा वास गर्नुहोस् भनेर भनेको छ। र मायादेवीका गर्भमा उहाँले वास गरिसकेपछि पृथ्वीमा त्यो बेलामा रहेका ऋषिहरूलाई, जो तपस्वीहरू थिए, उनीहरूलाई थाहा भइसकेको थियो बुद्ध धरतीमा आइसके भनेर, होइन? र बुद्धले गर्भबाट बाहिर निस्किसकेपछि महर्षि असितलाई पनि थाहा भयो यो कुरा। अनि उनी हेर्न गए, दर्शन गर्न गए बुद्धको। बुद्धको दर्शन गर्न जाँदाखेरि त्यहाँनिर चाहिँ ललित विस्तरमा कविले नारायणको झैँ बल भएका भन्ने शब्द प्रयोग गरेका छन् बुद्धको व्यक्तित्वको चित्रण गर्नलाई, होइन? हो, त्यो नारायण झैँ बल भएका, नारायण जस्तै बलशाली छन् बुद्ध भन्ने सङ्केत हो त्यो चाहिँ। त्यो त्यसैलाई समातेर नारायण झैँ बलशाली भनेको नारायणकै बल प्राप्त गरेको भन्ने अर्थ समातेर नारायणकै एउटा अवतार हुन् भन्ने त्यो भाष्य निर्माण भएको हुनसक्छ। त्यसैलाई कालान्तरमा, किन नारायण नै विष्णु हुन् होइन, त त्यसैलाई कालान्तरमा समाजले बुद्ध चाहिँ विष्णुका अवतार हुन् भन्ने प्रकारले बुझेको अथवा भाष्य गरेको अथवा व्याख्या गरेको हुनसक्छ। तर यो चिज आयो कहाँबाट त भन्दा यो चिज आएको चाहिँ ललित विस्तर महाकाव्यमा छ।
ललित विस्तरमा बकाइदा नारायण झैँ बलशाली भन्ने शब्द प्रयोग गरिएको छ। अब नारायण शब्द यो भेगमा, यो चाहिँ भारतीय उपमहाद्वीपको जुन भेग छ, यो भेगमा नारायण शब्द चाहिँ विष्णुकै लागि प्रचलित शब्द हो। त्यो शब्द अरू भाषामा पनि होला, अरू अर्थमा पनि होला, तर प्रख्यात भएको, चर्चित भएको र बढी प्रयोग भएको विष्णुको सन्दर्भमा भएको हुनाले त्यसरी विष्णुका अवतार भनिएका हुन सक्छन् भन्ने चाहिँ मेरो निचोड छ। तर मैले भने बुद्धको अवतार परम्परा र विष्णुको अवतार परम्परा बिल्कुलै फरक छ। गौतम बुद्ध अब फर्केर आउने होइन, अब आउने अर्कै बुद्ध हो। दीपङ्कर बुद्ध पनि अब फर्केर आउने होइन, दीपङ्कर बुद्धको पनि समय सक्यो, त्यसपछि अर्को बुद्ध आउनु, गौतम बुद्ध आउनुभयो, उहाँको पनि समय एउटा निश्चित कालखण्डपछि सकिन्छ, अनि मैत्रेय बुद्ध आउनुहुन्छ। भनेपछि यहाँ चाहिँ फरक फरक बुद्धको अवतरण हुने हो। यतापट्टि विष्णुवालामा त के हो त भन्दा विष्णु छन्, वैकुण्ठमा बसेका छन्, आवश्यकता अनुसार उनी वैकुण्ठ छोडेर पृथ्वी लोकमा एउटा नयाँ नयाँ स्वरूपमा आइराख्छन्। यो अवतारवादको कहानी फरक छ होइन। अब बुद्धको अवतारको श्रृङ्खलाहरू जो बुद्ध आइराख्ने छन्, जो नयाँ नयाँ बुद्धहरू आइराख्छन्, त्यो श्रृङ्खलामा विष्णु छैनन्, विष्णुको अवतार श्रृङ्खलामा चाहिँ बुद्ध छन्। भनेपछि यो चाहिँ कालान्तरमा मैले भने ललित विस्तर महाकाव्य जस्ता काव्यहरूको रचनाकाल पछाडि, किनभने यिनीहरू त प्राचीन काव्यहरू हुन् होइन, आजभन्दा 1500 2000 वर्ष अगाडि रचिएका काव्य हुन्। त्यस पछाडि यो चिज चाहिँ के अरे यो भाष्य चाहिँ विकास भएको देखिन्छ।
अब बुद्धकै विषयमा पनि यो महावीरको कथाबाट चाहिँ रचिएको पात्र बुद्ध भनेर पनि त्यो आरोपहरू आइरहन्छन्।
छ, मैले त्यो पनि कतिपय सन्दर्भमा पढेको छु। महावीर जैन नै बुद्ध हुन्, दुईटै एउटै व्यक्ति हो, अस्तित्व एउटै हो, फरक छैन भन्ने कुरो पढेको छु। तर अब बुद्ध शास्त्रमा चाहिँ महावीरलाई निर्ग्रन्थी भनेको छ होइन। निर्ग्रन्थीहरूको गुरु भनेर महावीर जैन, महावीर जैन र बुद्धको बिचमा हाराहारी 30 वर्षको फरक देखिन्छ। भन्नुको तात्पर्य के हो भने बुद्ध 15 वर्ष जस्तो उमेरमा हुँदाखेरि जतिखेर उहाँको चाहिँ व्रतबन्ध गरेर उहाँ गुरुकुलमा शिक्षा लिन जानुभयो बुद्ध, त्यो बेलामा महावीर चाहिँ आफ्नो मत स्थापित गरिसकेका थिए। र बुद्धले जब गृहस्थी त्यागे, गृहस्थी त्यागेर त्यो साधना गर्न जाँदाखेरि विभिन्न व्यक्तिहरूसँग, विभिन्न चाहिँ त्यो बेलाका ऋषिहरूसँग प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि एकजना निर्ग्रन्थीबाट पनि आफूले त्यो प्र्याक्टिस गरेको, दीक्षा लिएको भनेर उहाँले भन्नुभएको छ, बुद्धले भन्नुभएको छैन। यही सन्दर्भमा फेरि एकजना जैन विद्वानले लेखेका छन्, बुद्धले पनि निर्ग्रन्थी अथवा महावीर जैनको जुन पद्धति हो त्यो पद्धति चाहिँ अभ्यास गरेका थिए भनेर उनले पनि लेखेका छन्। भन्दाखेरि त्यो भेटघाट भयो कि भएन मलाई थाहा छैन, तर त्यो प्र्याक्टिस चाहिँ गरेको हो भन्ने कुरा देखिन्छ होइन। तर बुद्धको मार्ग भनेको चाहिँ मध्य मार्ग हो, महावीरको मार्ग भनेको चाहिँ यो फेरि अतिशय मार्ग छ कि त्यो चाहिँ अब नाङ्गै हिँडिदिने होइन, अनि कहीँ पनि नबस्ने, रुखको मुनि बस्दिने, अतिशय छ कि, अनि मौन भएर बस्ने। जैनहरू चाहिँ तीर्थाङ्क जैनहरू चाहिँ अन्तर्मुखी थिए, उनीहरू खासै समाजसँग घुलमिल गर्दैनथे। अनि महावीर जैनको सिद्धान्त चाहिँ के थियो भन्दा एक ठाउँमा लामो समय नबस्ने। यहाँ महावीर आएर बसेका छन् भनेर समाजले थाहा पायो र उनलाई भेट्न गयो भने भोलिपल्ट त्यो ठाउँ छोडेर उनी भागिदिने, मानव समाजसँग त्यति घुलमिल हुन नखोज्ने, किन भन्दा यो समाजको त्यो उसँग चाहिँ उनी नजिक हुन नचाहने त्यो प्रकारका थिए भने बुद्धको चाहिँ अलिक फरक देखिन्छ। बुद्धले चाहिँ कस्तो भन्दा समाज र आरण्य दुईटै निवासलाई चाहिँ उनले समानान्तर ढङ्गले लिएको। मान्छेका घरमा चाहिँ राति बसेको पनि पाउँछ, कहीँनिर प्रसङ्ग पाउँछ, नत्र प्राय उनी चाहिँ के गर्ने त भन्दा नगर नजिकका बगैँचाहरूमा बुद्ध चाहिँ बस्ने, नगर नजिकका वनहरूमा चाहिँ बुद्ध बस्ने र त्यहीँ उनले चाहिँ उनलाई भेट्न चाहने मान्छेहरूलाई भेट्ने गरेको प्रसङ्गहरू चाहिँ पाउँछ। तर निर्ग्रन्थी के अरे महावीर जैन र बुद्ध एउटै पात्र हुन् भन्ने कुरा चाहिँ होइन। फेरि त्यो बुद्ध ग्रन्थ हेर्दाखेरि पनि महावीर जैनको मृत्यु भएको र महावीर जैनको सङ्घमा फुट आएको, महावीर जैनका चेलाहरू र बुद्धका चेलाहरूको बिचमा चाहिँ विभिन्न विषयमा विवाद भएको, महावीर जैनको चेलाले आएर बुद्धसँग शास्त्रार्थ गरेर बुद्धलाई चाहिँ गुरु मानेर चाहिँ बुद्ध शिक्षा स्वीकारेर चाहिँ भिक्षु बनेको लगायतका कहानीहरू हामी बुद्ध ग्रन्थमा पाउँछौँ। त त्यसो हेर्दाखेरि कालखण्ड एउटै हो, कहानी पनि उस्तै उस्तै छ, दुइटै राज परिवारका हुन् होइन। अब बुद्ध चाहिँ गौतम गोत्री परे, महावीर जैन चाहिँ कश्यप गोत्री परे। वंश चाहिँ सूर्य वंश नै हो कि म चाहिँ वंशमा अलि स्पष्ट भएन। त समय कालक्रम पनि उस्तै उस्तै हो, तर व्यक्ति चाहिँ एउटै होइनन्, व्यक्ति फरक हो। शिक्षामा चाहिँ समानता छ। जस्तो के समानता छ भन्दाखेरि बुद्धले पनि वर्णाश्रम, जन्मजात वर्णाश्रमको व्यवस्थाको विरोध गरे, महावीर जैनले पनि गरे। महावीर जैनले पनि यज्ञमा पशु हिंसाको चरम विरोध गरे, चर्को विरोध गरे, बुद्धले पनि त्यसको विरोध गरे। र महावीर जैनले पनि यो गङ्गा नुहाएर पवित्र भइन्छ भन्ने कुराको खण्डन गरे। बुद्धले पनि स्नान गरेर चाहिँ पवित्र नदीमा स्नान गरेर पवित्र पाप पखालिन्छ भन्ने विषयको विरोध गरेका छन्। दुईटैले हृदयको शुद्धिलाई चाहिँ प्राथमिकतामा राखेका छन्। र आत्मा र परमात्माको विषयमा महावीर जैन पनि मौन बसेको जस्तो र बुद्ध पनि मौन बसेको जस्तो देखिन्छ। ती केही समान कुराहरू त्यहाँनिर छन् दुईटाको बिचमा।
अब यो अहिले बौद्ध भिक्षुहरूको जुन विचारहरू आयो, केही समय अगाडिको मात्रै कुराकानी, भगवान बुद्धको जन्मस्थान लुम्बिनीमा चाहिँ रामग्राम लिजमा दिने प्रक्रिया अगाडि बढेको थियो, सर्वोच्चले बदर गरिसकेको अवस्था छ। अब यसमा बौद्ध धर्मावलम्बीहरू, बौद्ध गुरुहरू चाहिँ त्यति साह्रो चाहिँ त्यो उसको विरोधमा आवाज उठाएको देखिएन नि।
यो विडम्बनाको कुरो हो। हाम्रा बौद्ध धर्मका धर्मगुरुहरू चाहिँ उहाँहरू मौन बस्नुहुन्छ धेरै कुराहरूमा, विवाद गर्नुहुन्न भन्ने, अब त्यो बुद्धको सिद्धान्त विवाद गर्नुहुन्न भन्ने
त्यो सिद्धान्तलाई चाहिँ व्यवहार त उतारेको भन्न मिल्यो।
व्यवहार त अहिंसाको सिद्धान्तमा। अब यहाँ के छ भने अहिंसाको सिद्धान्तमा अर्कालाई चित्त दुख्ने गरी नबोल भन्ने कुरा पनि छ होइन, प्राणी हिंसा नगर भन्ने कुरा पनि छ, अपमान नगर भन्ने कुरा पनि छ, झुटा कुरा नबोल भन्ने कुरा पनि छ। त बुद्धको नियम चाहिँ एकदम कठोर नियम छ। अब दुर्भाग्यको कुरा के हो भन्दा बुद्ध जन्मेको देश नेपाल त हामी भन्छौँ, तर बुद्धको यो कुनै पनि नियम हामीले पालना गर्न सकेका छैनौँ, समाजले पनि पालना गर्न सकेको छैन र म बुद्धको अनुयायी हुँ भन्ने पनि ठुलो सङ्ख्याले त्यसलाई व्यवहारमा लागू गर्न सकेको चाहिँ देखिँदैन होइन। अब कमसेकम हामी त यसलाई चाहिँ व्यवहारमा लागू गरौँ भनेर बुद्ध धर्मका धर्मगुरुहरू चाहिँ चुप लागेको हुनसक्छ, तर त्यसले चाहिँ फेरि गलत क्रियाकलापलाई पनि फाइदा पुगिरह्यो कि भने जस्तो देखिन्छ क्या। जस्तो आसिन बिराथुले पनि अब तपाईँ चाहिँ जतिसुकै करुणा बोके पनि, जतिसुकै मैत्री भाव बोके पनि पागल कुकुरसँग सुत्न सकिँदैन भनेर भन्नुभएको छ नि त। त्यस्तै गरी अब यो विवाद गर्नु हुँदैन भन्ने एउटा सन्दर्भ हो, तर जुन प्रकारका क्रियाकलाप भइरहेका छन् ती क्रियाकलापहरू चाहिँ गलत भए भन्न त पर्यो नि होइन। नेपालको प्रशासनिक क्षेत्र, अरू त म भन्दिनँ, प्रशासनिक क्षेत्रमा चाहिँ बुद्धको जुन पञ्चशीलका कुराहरू छन् त्यसलाई चाहिँ लागू गराउनलाई चाहिँ जोड दिनुपर्छ क्या। के गर्न सकि, जस्तो प्रशासकहरूलाई तालिम दिने हो कि पञ्चशीलको बारेमा, राजनीतिक दलका नेता र कार्यकर्तालाई पञ्चशीलको चाहिँ तालिम दिने हो कि, त्यो जरुरी छ। किन भन्दा यहाँ त बुद्धले झुटो नबोल्नु भने, अनि यहाँका प्रशासक र राजनीतिक दलका नेता कार्यकर्ता झुटो नबोली उनीहरूको दिन बित्दैन होइन। अनि बुद्धले चाहिँ सबैप्रति आफैलाई जस्तो चाहिँ समान दृष्टिकोण बेहोर्नु राख्नु भन्नुभएको छ। यहाँ चाहिँ पुरै तपाईँको चाहिँ नि विभेदै विभेदको चाहिँ दृष्टिकोण देखिन्छ। अनि लोभ नगर्नु भनेको छ। अब यहाँका जति लोभी कहाँ छन् त संसारमा? कहीँ पनि छैन नि। हरेक चिजमा लोभ गरेको छ, हरेक चिजमा खुट्टा ताना तान्छ, हरेक चिजमा झैझगडाका झगडा छ, हरेक चिजमा अहङ्कार छ, ईर्ष्या छ, द्वेष छ, खुट्टा ताना तान्छ भने नेपालको राजनीतिक क्षेत्रलाई, प्रशासनिक क्षेत्रलाई चाहिँ बुद्धको ज्ञानको खाँचो छ यतिखेर होइन। त्यसका लागि बुद्ध गुरुहरूले पहल कदमी लिनपर्छ भने त्यो पनि विडम्बनाको कुरो के हो त भन्दा अब रामग्राम जस्तो चाहिँ एउटा ऐतिहासिक ठाउँलाई 99 वर्षको लागि लिजमा दिने भन्दाखेरि सबैजना चुप्पो लाएर बसे। 99 वर्ष भनेको त यहाँनिर होइन नि, झन्डै झन्डै तपाईँको 3टा पिँढीको कुरा हो। अहिलेको मान्छेले 28-30 को उमेरमा बच्चा जन्माउँछ भने पनि 3टा पिँढी बित्ने कुरा गरेका छौँ हामीले त्यहाँनिर। त यो संवेदनशील कुरामा बोल्नुपर्छ, विरोध पनि जनाउनुपर्छ, किनभने न्यायसङ्गत कुरा हो होइन। अनि अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवक्ता प्रमुख सचेतक पनि ज्ञानेन्द्र बहादुर शाहीले यो विषयको कडा खण्डन गरेपछि, उहाँहरूले त्यो चिजको कडा खण्डन गरेपछि सर्वोच्चले पनि फैसला बदर गरेको र लुम्बिनी विकास कोषले पनि त्यो चिजलाई चाहिँ नि खारेज गरेको भन्ने कुरा आइरहेको छ। यस्ता चिजहरूमा चाहिँ बोलिदिनुपर्छ भन्ने भनाइ हो मेरो चाहिँ।